Hello everyone, welcome to the vlog. So अहिले चाहिँ म ठ्याक्कै यो केटिएम सर्भिसिङ सेन्टरमा छु। यहाँनिर चाहिँ मैले मेरो बाइक सर्भिसिङ गर्न लिएर आएँ। सो त्यो राइड जानुभन्दा अगाडि जुन राइड हुनेवाला छ हाम्रो बाह्रसिङ्गेमा, र मलाई सर्भिसिङ सेन्टर एकदमै राम्रो लाग्यो, चित्त बुझ्यो है, एकदम म्यानेज, सफा, राम्रो छ। त्यहाँनिर फुटबल खेलाए जस्तो देखेपछि मलाई त्यहाँ जानै मन लाग्यो र हामीहरू यहाँ टक्क यहाँनिर आइसकेपछि कुर्ने ठाउँ, this is waiting area। यहाँनिर टक्क फुटबल खेल्न मिल्ने र आफ्नो बाइक कसरी सर्भिसिङ भइरहेको छ त्यो पनि मजाले हेर्न मिल्छ यहाँबाट यसरी, होइन। अनि यस, अनि त्यहाँ टिभी पनि छ, सो टक्क टिभी सिभी हेर्न नि मिल्यो, एसी छ होइन, सो मजाले बस्नु पनि मिल्यो चिलमा। ओके, सो सर्भिसिङ टक्क सिद्ध्याइसकेपछि मेरो बाइकको अवस्था चाहिँ अहिले टक्क यस्तो छ। अब भने let's get back to vlog.
ए सर्ट है सर्ट।
हाँ, ये कर लो पहले।
अब यो भ्लग सुरु गर्नुभन्दा फर्स्टमै यहाँ अगाडि मेरो यहाँ अब के भन्ने, अब यो के भयो भनेर।
क्यों, क्या हुई?
यहाँ दुई बाख्रा आएर कुकुरले लखाटेर यहाँ यो फुटाइदिएको छ। ल अब तपाईँहरू आफै हेर्नुहोस् होइन। अब फर्स्टमै यस्तो भएको छ, भ्लग सुरु गरौँ भनेको फर्स्टमै यहाँ बाख्रा आएछ, यहाँ साउनीको कुकुरले लखाटेर बाख्राले यहाँनिर ठोकेर यो फुटाइदिएको छ। त्यो कुरा सबै साइडमा राखेर अब हामी आज जाँदैछौँ कुरिन्टार बाह्रसिङ्गे रिसोर्टमा। अब त्यहाँनिर गएर यसो हल्का रमाइलो गर्ने, घुमघाम गर्ने प्रोग्राम छ आज चाहिँ। अनि अहिले चाहिँ हामी ठ्याक्क यो धादिङ, भल्टार धादिङमा छौँ होइन। अब यहाँबाट चाहिँ टक्क अब के कस्तो छ बाटो, यहाँसम्म चाहिँ एकदम राम्रो छ। अब हामीसँग अब गिटार छ, अनि हामीसँग अब हेलमेटहरू छ, इन्टरकमहरू छ। अब यहाँ चाहिँ मजाले टक्क रोटी तरकारी खाइयो। त्यसपछि अब टक्क यो अब दुईवटा हेलमेटमा,
यो चाहिँ हाम्रो होइन है, यो खटारा।
अब दुईवटा हेलमेटमा टक्क यो इन्टरकम जोइन गरेर गफ गर्दै गर्दै यहाँसम्म कतिखेर आइपुग्यो थाहा पनि छैन। ओके ल, अहिले चाहिँ हामी ठ्याक्क यो मलेखुतिर आइपुग्यौँ होइन। अब यहाँ टक्क ब्ल्याक लेबल स्ल्याक लेबल खाएर अब हामी यहाँबाट टक्क राइडमा जान्छौँ भनेर चाहिँ नबनाउँ होइन, त्यो चाहिँ हल्का प्र्याङ्क गरिदिए मात्रै हो, यो बेलुकालाई हो। अहिले सिचुएसन के कस्तो छ भनेर म तपाईँहरूलाई एउटा सानो अपडेट दिइहाल्छु होइन। सिचुएसन चाहिँ अब यहाँ चाहिँ गर्मी चाहिँ वाइल्डै छ है, हावा चाहिँ चल्ने तर हावा पनि एकदमै तातो है। यो चाहिँ अब ग्लोबल वार्मिङको टप मोस्ट इफेक्ट यहीँ परेको छ भने जस्तै हुन्छ होइन। अब यो पसिनाले पुरै लुत्रुक्क हुने, कता कताबाट पसिना निस्किएको छ भन्ने कुरा अब त्यो भन्न नि मिल्दैन। 6:15 6:30 जस्तै हुन लागिसकेको छ, तर हावा चाहिँ अहिले पनि एक्सट्रिमली तातो नै छ। कुरिन्टार जाने बाटोमा यो ठुलो मेन रोडै हो यो होइन। सो यो हाइवे आउँदाखेरि चाहिँ तपाईँले ठ्याक्कै यहाँनिर एउटा बोर्ड देख्नुहुन्छ है, बाह्रसिङ्गे Brewery tour come visit us 800 meters भनेर। अनि ठ्याक्क यो रोडबाट चाहिँ टक्क यहाँ राइट लिनुपर्ने हुन्छ तपाईँ है त। सो यो रोड भयो, टक्क यहाँबाट टक्क राइट लिएर अनि यहाँबाट टक्क 800 मिटर्स छ फेरि। यो रिभर साइड स्प्रिङ रिसोर्ट पनि यतै रहेछ, हाम्रो बाह्रसिङ्गे पनि यतै हो। ल आजको हाम्रो डेस्टिनेसन चाहिँ बाह्रसिङ्गे रहेको छ। ल
त्यहाँबाट भित्र छिरिसकेपछि चाहिँ रोड चाहिँ तपाईँको एकदम राम्रो है, अनि भाइब पनि एकदमै राम्रो छ। यो हाम्रो रिभर साइड स्प्रिङ रिसोर्ट भइहाल्यो। गर्मी चाहिँ अहिले पनि स्टिल त्यस्तै नै थियो, अनि तर भाइब चाहिँ एकदमै राम्रो छ यो बाटोमा बाइक कुदाउँदाखेरि। र यो हाम्रो बाह्रसिङ्गे रिसोर्टको त्यहाँ बोर्ड पनि रहेछ है। सो अब अनफर्चुनेटली यहाँनिर मोटो भ्लगिङ गर्न पाइएन, किन भन्दाखेरि मेरो इन्स्टा 360 भएको त्यो पुरानो हेलमेट लगाएर आउनु पर्ने, मैले नयाँ नै लगाएर आएँ। अब त्यो हतार हतारमा अलिकति हुन्छ नि, त्यो यादै भएन।
डिप्रेसन।
सो त्यसैले यो यहाँनिर चाहिँ मोबाइलबाट टक्क यो खिचिरहेको थिएँ र मोबाइलबाट खिच्दाखेरि विन्ड नोइज एकदम गाजाङ गुजुङ गाजाङ गुजुङ घाइँच घुइँच घाइँच घुइँच आवाज आइरहेको थियो। अनि सो त्यसैले अब यसमा भोइस ओभर गर्नु नै बेटर होला भनेर सोचेर टक्क तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर लोकालिटीहरू एकदमै होइन, ऊ छ। र भन्दा भन्दै अब हामी टक्क यहाँनिर छिरिसकेका छौँ र पालेले टक्क नामसाम लेख्ने रहेछ होइन। अनि यही हो बियर फ्याक्ट्री है त। अनि यो टक्क ठुलो ग्राउन्ड रहेछ यहाँनिर। अब अरू भ्लगमा।
ग्राउन्डहरू ठ्याक्क लाइट बाल्ने बेलामा आइपुगेछ। ठ्याक्कै ल खोलाको छेउमा पनि रहेछ। खोलाको छेउमा भइसकेपछि अब ल, हल्का सानो कन्फ्युजन भयो है। त्यो चाहिँ अब बियर गार्डन रहेछ, त्यहाँ चाहिँ अब जाने, खाने, चिल गर्ने ठाउँ रहेछ भने यो चाहिँ अब रिसोर्ट रहेछ। यहाँनिर चाहिँ टक्क बस्ने रुमहरू चाहिँ यहाँनिर हुँदो रहेछ। यो चाहिँ एकदम पिसफुल रहेछ। टक्क गार्डन सार्डन छ, रुमहरू टक्क। अब खेत पनि रहेछ यहाँ नजिकै, टक्क लगाएर। अनि गार्डन साह्रै पिसफुल। त्यहाँ फेरि धेरै गान्ज्याङ गुन्ज्याङ ग्यान्ज्याङ हल्ला, यो चाहिँ फेरि यति पिसफुल हो। त्यहाँ जाने, रमाइलो गर्ने यताउति, अनि फेरि टक्क आएर खानासाना खाने, सुत्ने चाहिँ टक्क यहाँ। अब अहिले एकछिनमा स्विमिङ पुलतिर पनि जाउँला है त।
हाम्रो 202 नम्बर, खै त नम्बर पनि देखेन, यता रहेछ। 202 नम्बर एभरेस्ट रुम। के हो, यहाँ त गाईको गोबर पो गनाउँछ त यार। छ्यामा। यो हाम्रो रुम, किङ साइज बेड र सिङ्गल बेड। टक्कै एसी चलिरहेको छ, रुम चाहिँ चिसो छ। स्पेसल चिज चाहिँ यो चाहिँ हामीले अघि एकदम मेहनत गरेर लिएको चिज हो। एक पिस आँप, गोडिरा गाडीबाट टिपेर, ड्राइभरले हेर्दा हेर्दै टिपेको चिज। अब यो चाहिँ हाम्रो अब डेजर्ट हुनेछ आजको डिनर पछिको डेजर्ट स्पेसल।
Pilsner, Oktoberfest, hazy IPA, pale ale र वेट बायर भन्ने हामी दुईजनालाई टक्कै यहाँ लिएर आएको छ। सो म अब स्वाट स्वाट चाखेर प्रतिक्रिया दिइहाल्छु है त। पहिला चाख्दा म वेट बायर। यो चाहिँ अलिकति गनायो है, यो चाहिँ अलिक कडै ऊ क्या, ठस्स क्या टाइपको क्या, डर्टी टाइपको क्या। यो अलिक कडा छ, नेपाली साइज टाइपको।
यस्तो बियर फेस्ट।
रुको जरा, सबर करो।
कडा टाइपको।
यो मिठो छ, हेजी।
यो ठिकै छ, यसमा अलिक छुट्टै फ्लेभर आइरहेछ, टेस्ट है। यो चाहिँ अलिकति, कस्तो भने यार, यो अलिकति कफी कफी छ यसमा। तपाईँको, यसमै कफी हाले जस्तो छ।
अच्छा।
अलि टेस्टहरू सबै युनिक युनिक छ सबै। ल, यो चाहिँ सफ्ट रहेछ, एकदम सफ्टै छ यो चाहिँ।
With beer.
Pilsner, यो चाहिँ एकदम सफ्टै छ। सर्ट है सर्ट।
कन्ट्रोल।
हल्का फ्रेस भएर यसो रेस्ट सेस्ट गरेर त्यसपछि फेरि हामी टक्क सानो राइडको लागि निस्क्यौँ बाइकमा, होइन। अब यसमा अब रक्सी सक्सी खाएर हेलमेट नलगाइकन कुदाएको चाहिँ होइन, मजाले अब हेलमेट पनि लगाएको छौँ, रक्सी पनि धेरै खाएको छैन, टेस्ट मात्रै गरे हो त्यो अघिको भिडियोमा, होइन। सो ट्राफिक न पुलिसको एडिटिङ आउला फेरि यहाँनिर। अब ब्याक टु भ्लग है त। ओके, सो अब यसो हल्का बाइक राइड गर्दै अब हामी चाहिँ अहिले यहाँ ठ्याक्क यो स्प्रिङ होइन त, स्प्रिङ रिभर रिसोर्टमा यसो घुमघाम गर्नको लागि आएको छौँ। सो
खै सर्ट, सर्ट।
रुको जरा, सबर करो।
सर्ट है, सर्ट। के हो, टाउकै छिर्छ क्या?
Oh my God.
कितनों की लभ स्टोरियाँ, केसरिया तेरा इश्क है पिया, रंग जाऊं जो मैं हाथ लगाऊं, सारा। हट।
हुँ म त तिम्रै रहौँला माया, धेरै टाढा छु म त बिर्सेको छुइनँ, हृदयमै छौ त तिमी नै अरू होइन।
डिप्रेसन।
सर्ट है सर्ट।
जनता माफ नहीं करेगी।
Alright, good morning, good morning. So ठक्क अब बिहान ब्रेकफास्ट आइसकेको छ हाम्रो।
रुको जरा, सबर करो।
अब इन्टरकन्टिनेन्टल ब्रेकफास्ट होला यो पनि होइन। यो पनि इन्टरकन्टिनेन्टल ब्रेकफास्ट हो होइन। अब यसमा चाहिँ के के छ त? प्यानकेक रहेछ, ब्रेड छ, टोस्ट, अनि अमलेट, अनि ससेज, अनि चिज। कुकुरमा। अब अहिले चाहिँ ब्रेकफास्टहरू गरेर अब के हुन्छ, कस्तो छ त फ्याक्ट्री, त्यो देखाउने कोसिस गर्नेवाला छौँ।
अलराइट, सो यो बियर फ्याक्ट्री टुरको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा गाइड उहाँहरूले तपाईँहरूलाई दिनुहुन्छ र त्यो गाइडले नै तपाईँलाई सबै कुराहरू एक्सप्लेन गर्नुहुन्छ, बियर कसरी बनाइन्छ, कुन एरियामा के काम हुन्छ भन्ने कुराहरू। र त्यहाँनिर भिडियो चाहिँ बनाउन पाइँदैन रहेछ। सो मैले चाहिँ यसो अलिअलि मात्रै क्लिपहरू लिएँ होइन। कन्फिडेन्सियल कुराहरू भयो, यो बियर मेकिङहरू, अरू धेरै कुराहरू होला। सो मैले चाहिँ अलिअलि क्लिपहरू मात्रै लिएँ। तपाईँहरूलाई पनि अब यो बियर मेकिङ कसरी हुन्छ, बाह्रसिँगे बियर मेकिङको प्रोसेस के छ होइन, त्यो सबै बुझ्नु मन छ भने चाहिँ तपाईँहरू जानुहोस् बियर यो फ्याक्ट्रीमै गएर इन्जोय गर्नुहोस्। बियरहरू एकदम रिजनेबल प्राइसमा नै पाइन्छ, प्लस सबै प्रोसेसहरूको बारेमा बुझ्न पनि सकिन्छ। मलाई चाहिँ जे होस् ठिकै लाग्यो, राम्रो लाग्यो है, नेपालमा फर्स्ट भएको भएर यो सबै कुराहरू।
ल भाइलाई धेरै धेरै धन्यवाद हामीलाई फ्याक्ट्री टुर गराइदिएकोमा होइन। तपाईँ अब काठमाडौँबाट आउने कस्टमरहरू अथवा यो वर्ल्ड वाइड बाह्रसिँगे बियर खाने कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
अब के, सबैजना एकचोटि भिजिट गर्नु होला बाह्रसिँगे। हामी तपाईँको फ्रेस बियर सर्भ गर्छौँ यहाँ चाहिँ हजुरको। जुन हाम्रो बियर बनाउने तरिका जति पनि छ हजुरको, यो जर्मनमा चाहिँ 400-500 वर्षदेखि चाहिँ एउटा ओल्डेस्ट रेसिपी भनौँ न हजुरको, त्यसलाई चाहिँ एडप्ट गरेको छ कि कसरी बियर बनाइन्छ त्यो नै उयस गरेको छ हामीले। जति पनि हामीले कुनै आर्टिफिसियल चिजहरू चाहिँ युज गर्दैन बियर बनाउँदाखेरि। हामीले तपाईँको जे छ तपाईँको नेचुरल छ कि हजुरको, मल्ट जति पनि हाम्रो र मेटेरियलहरू छ सबै बाहिरबाट आउने हजुरको हामीले।
भनेपछि यदि सबैजनाले बाह्रसिँगे लभरहरू सबैले ढुक्क भएर पिउँदा हुन्छ होइन त?
त्यसो हामीले बियरमा कुनै त्यो केमिकल केही पनि युज गर्दैन क्या हजुरको, त्यो पनि छ हाम्रो।
हाम्रो यो अहिले नयाँ बन्न लागेको होटल चाहिँ कहिलेसम्म बन्ला, यो रुमहरू त्यो चाहिँ कहिलेसम्म बनि?
मेबी 1 इयर जति लाग्छ होला यो चाहिँ फिनिसिङ होला। हाम्रो यो अक्टोबर फेस्टमा चाहिँ ओपनिङ गर्ने भनेको कुरा छ हजुरको। अझ यो फिनिसिङ हुन त 1 वर्ष चाहिँ लाग्छ हजुरको। त्यसो।
हुन्छ ल, तपाईँहरू सबैजना आइदिनु होला है। ल भाइलाई चाहिँ धेरै धेरै धन्यवाद।
Thank you sir.
चाहिँ 11 बजे खुलेदेखि तपाईँको क्रेजी भिड हुने रहेछ यहाँ। 11 बजेदेखि बेलुका 9 बजेसम्म मान्छेहरू बिहान 11 बजेदेखि नै बियर सियर दिने रहेछ यता। सो म्याक्सिमम् चाहिँ चितवनतिर नजिक नजिकैको मान्छेहरू अन the way छिर्ने, बियर सियर खाने अनि फेरि चल्दिने, अरू रिसोर्टहरूमा बस्ने अनि बियरहरू खान चाहिँ यता आउने रहेछ फेरि। सो चिल रहेछ ठाउँ चाहिँ।
फर्किने बेलामा मलेखुमा यसो खाजासाजा खाइयो, घरको लागि यसो अलिअलि अचारहरू किनियो र यही हो। यसरी नै अब बाह्रसिँगे रिसोर्ट, बियर फ्याक्ट्री सबै घुमियो। यसो सब्सक्राइब चाहिँ टक्क गरिदिनु होला है त।
ये लड़का बहुत ही मेहनत कर रहा है, प्लीज इस वीडियो को वायरल कर दो और सुपर से डुपर बना दो प्लीज।